का लागि आफ्नो नीति छोडेर गठबन्धनको बाटोमा हिँडेको छ। यसले मुलुकलाई सही बाटोमा लैजान सक्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसका निष्ठावान नेताहरू स्वयं आफैले महसुस गरिराख्नु भएको छ। त्यस अर्थमा म ठान्छु अब नेपाललाई कुन बाटोमा अगाडि बढाउने, यथास्थितिमा राखिरहने कि सामाजिक परिवर्तनको बाटोमा अगाडि बढाउने? राजनीतिक परिवर्तनले मात्रै जनताको जीवनमा बदलाव आउन सक्दैन। राजनीतिक परिवर्तन सँगसँगै आर्थिक र सामाजिक परिवर्तन जरुरी छ। अबको यात्रा आर्थिक सामाजिक परिवर्तनको यात्रा हो, समाजवादतर्फको यात्रा हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा मुलुक यथास्थितिवादमा रुमलिनेछ। नेकपा एमालेको नेतृत्वमा मुलुक परिवर्तनको दिशामा अगाडि बढ्नेछ। त्यो परिवर्तनको दिशा भनेको राजनीतिक परिवर्तन होइन, जनताको जीवनमा आउने परिवर्तन हो, विकास र समृद्धि हो। त्यो बाटोतर्फ मुलुकलाई अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यस अवसरमा मैले एउटा सन्दर्भ मात्रै राख्न चाहन्छु। के सन्दर्भ भन्दाखेरि केही वामपन्थी दलका नेताहरू शेरबहादुर देउवाको नेतृत्वमा बसेर समाजवादको गफ हाँकिराख्नु भएको छ। नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सदैव यथास्थितिवादको हिमायती छ। कङ्ग्रेसको नेतृत्वमा वा देउवाको नेतृत्वमा, त्यो पनि देउवाको नेतृत्वमा समाजवादको यात्रा, योभन्दा मजाको विषय केही हुन सक्छ? म माओवादीका साथीहरूलाई सोध्न चाहन्छु, जसका विरुद्ध तपाईँहरूले 40 बुँदे माग राखेर हतियार उठाउनुभयो, उसैलाई नेता मान्नका लागि 17,000को बलिदान गरे हो? होइन होला नि। अर्को तरी सक्कली एमाले त हामी हौँ भन्दै हिँड्ने एकीकृत समाजवादीका नेताहरूलाई सोध्न चाहन्छु, यात्रा समाजवादको गन्तव्य समृद्धिको भनेर नारा लगाउनुहुन्छ, कसको नेतृत्वमा? देउवाजीको नेतृत्वमा। सिङ्गो राष्ट्रको फैसला गर्ने पार्टी छोडेर 17 सिटको भिट माग्नुपर्ने अवस्थामा पुगेको स्थिति महसुस गर्दाखेरि लज्जाबोध हुँदैन? राष्ट्रको नेतृत्व गर्ने नेताहरू आज 17 सिटको भिख मागेर नेपाली काङ्ग्रेसको दैला चारिराख्नु भएको छ। यो यात्रा सही छैन भन्ने कुराको कबुल गरेर राष्ट्र निर्माणको सही बाटोमा हिँड्नका लागि म अनुरोध गर्न चाहन्छु र नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि भन्न चाहन्छु, बीपीले निर्माण गरेको पार्टी नीतिविहीनताको शिकार भएको छ, आफ्नै खुट्टामा उभिन नसक्ने काङ्ग्रेस भएको छ। शेरबहादुर देउवाको नेतृत्वमा के काङ्ग्रेस फेरि आफ्नो खुट्टामा उभिएर आफ्नो नीतिका आधारमा अगाडि बढ्ने अवस्थामा पुर्याउने सामर्थ्य बोकेका प्रजातन्त्रवादी काङ्ग्रेसहरू कोही हुनुहुन्छ? हुनुहुन्छ भने अब बोल्ने बेला आयो। बोल्नुहोस् यही निर्वाचनको अभियानमा, गठबन्धन होइन, बलियो राष्ट्रिय शक्तिका रूपमा हामी काङ्ग्रेसलाई उभ्याउँछौँ भन्ने कुराको सङ्कल्प गर्नुहोस्। हामी नेकपा एमालेहरू काङ्ग्रेससँग स्वस्थ प्रतिस्पर्धा गर्नका लागि तयार छौँ, किनकि राजनीति भनेको जनताको छनौटको व्यवस्था हो भन्ने कुरा हामीलाई राम्रै गरी थाहा छ। त्यस अर्थमा हामी त्यो दिशातर्फ मुलुकलाई डोर्याउन चाहन्छौँ। यो एक वर्षका बारेमा एउटा चित्र म तपाईँहरूलाई सुनाउन चाहन्छु। जजमेन्ट गर्ने तपाईँहरूले नै हो। हामीले सरकार छोडिरहँदाखेरि यो मुलुकको शोधनान्तर स्थिति, जसलाई मुलुकको अर्थव्यवस्था भनेर भन्ने गरिन्छ, बचतमा थियो। को नेता हो शेरबहादुर देउवा भने म प्रधानमन्त्रीको उम्मेद्वार भन्ने आँट गर्नुहोस्। हामी जनताका बिचमा फैसला चाहन्छौँ। जनताले केपी ओली रोज्छन् कि शेरबहादुर देउवा रोज्छन्, मङ्सिर 4 का माध्यमबाट हामी फैसला गर्न चाहन्छौँ। लोकतन्त्रमा जनताले नीति मात्रै होइन, नेता पनि छान्न पाउनुपर्छ भन्ने नयाँ परम्परालाई हामीले मङ्सिर 4 को चुनावमा देखाउन चाहन्छौँ। त्यस अर्थमा म सबै राजनीतिक दलहरूलाई फेरि आह्वान गर्न चाहन्छु, राजनीतिक दलहरूले जनतामा नीति लिएर जान सक्नुपर्छ, जनतामा नेतृत्व लिएर जान सक्नुपर्छ। मङ्सिर 4 ले हामीलाई त्यो दिशातर्फ अगाडि बढाउने कुराहरूमा प्रेरणा दिनेछ भन्ने मलाई लाग्छ। हामी त्यो दिशामा अगाडि बढौँ। मैले यो कुरा भनिरहँदाखेरि मैले मेरो पार्टीका लागि मात्रै भनेको छैन, अरू पार्टीहरूका लागि पनि हिँड्ने बाटो के हो भन्ने कुरा नै गरेको छु भन्ने मलाई लाग्छ। त्यस अर्थमा म अरू राजनीतिक दलहरूलाई भन्न चाहन्छु, राजनीतिक दलहरू जे मूल्य मान्यताको जगमा खडा त्यही मूल्य मान्यतालाई जनताका बीचमा लिएर जान कोसिस गरौँ। सक्दैनौँ भने दल बन्द गरिदिउँ, राजनीतिको दोकान बन्द गरिदिउँ, स्वार्थको अवसरको झुन्ड बोकेर सत्तालाई विकृत नबनाऊ, जनताका सपनाहरूलाई निराशामा नबदल्यौँ। गठबन्धनले जनतालाई सफल हुन दिँदैन, निराश बनाउँछ। जनतालाई आशावादी बनाउने हो भने, जनतालाई सफल र समृद्ध बनाउने हो भने, सुखी बनाउने हो भने आफ्नो नीति बोकेर जनतामा जाने राजनीति गर्ने आँट गरौँ। हाम्रा चाडपर्वहरू एक प्रकारले भन्नुहुन्छ भने असत्यमाथि सत्यको जितको पर्वका रूपमा हामी विजया दशमीलाई लिने गर्छौँ। सबै राजनीतिक दलका नेताहरूले आफ्नो असत्य स्वार्थको जुन प्रकारको राजनीति छ त्यसबाट आफूलाई मुक्त गर्ने सङ्कल्प गरौँ। यही शुभकामनाका साथ आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।